स्थानीयको कानुन र प्रदेशको कानुनहरू र सङ्घबाट कतिपय कानुनहरू निर्माण नभएको अवस्था पनि छ। त्यो नहुँदै गर्दाखेरि र कतिपय कानुनहरू जस्तै प्रदेशमा अहिले हामी आउनुभन्दा अघिल्लो पटकको प्रदेश सभाले बनाएका कतिपय कानुनहरू पनि हामीले चाहिँ त्यो अझै कार्यान्वयनमा नल्याएको अवस्था पनि छ। विभिन्न त्यहाँ पनि केही कुराहरू समस्याहरू छन्, प्रदेशमा पनि धेरै कुराहरू समस्याहरू छन् अथवा प्रदेश सभामा हामीले उठाउनु पर्ने कुराहरू थुप्रै कुराहरू बाँकी छन् र प्रदेश सभा पनि लामो समयसम्म चल्न नसक्ने अवस्थाहरू अथवा यो सरकार पनि एउटा थायी रूपले तपाईँ हामी सबैले जानेको बुझेको कुराहरू सरकार पनि एउटा थायी रूपले चाहिँ नचलेको अवस्था छ। अहिले भर्खरै हामीले फेरि अस्ति मात्रै मुख्यमन्त्रीले राजीनामा दिएर हिजोबाट फेरि नयाँ मुख्यमन्त्री नियुक्ति भइसकेको अवस्था छ। मलाई लाग्छ भर्खरै म यहाँ बस्दा बस्दै मुख्यमन्त्रीको भोलि शपथ ग्रहण कार्यक्रममा उपस्थित हुन भनेर म्यासेज आएको छ। यो कारणले गर्दा पनि हामीले कतिपय कानुनहरू चाहिँ ओझेलमा परेको हो कि भन्ने महसुस पनि गरेका छौँ। जनतालाई दिनपर्ने राहतहरू, जनतालाई दिनपर्ने सुविधाहरू चाहिँ सरकार थायी सरकार भएन भने पक्कै पनि गाह्रो हुन्छ। किनभने हामी राजनीतिक लडाइँमा, राजनीतिक दलहरू राजनीतिक लडाइँमा कहिले कसको सरकार बन्ने, कहिले कसको नेतृत्वमा सरकार भन्ने एउटा केही लडाइँमा मात्रै अल्मलिएको जस्तो अहिले पछिल्लो परिस्थितिमा देखिएको अवस्था छ। एउटा दलले भनौँ अथवा चाहिँ कुनै पनि राजनीतिक दलले अथवा चाहिँ गठबन्धन गरेर पनि लामो समयसम्म 5 वर्ष सरकार चलाउन पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने थायी सरकार भयो भने पक्कै पनि जनताका समस्या, विभिन्न देखिएका समस्याहरू समाधान गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा मैले बुझेको छु। र पनि अब आउने यहाँ उठेका छलफलका कुराहरू अब आउने तपाईँहरूलाई हामीले गर्नुपर्ने प्रदेशबाट कानुन निर्माण गर्दाखेरि यहाँ उठेका विषयमा पनि हामी पक्कै पनि, म कानुन समितिमा पनि छु, हामी नीति निर्माण ऐनहरू बनाउँदाखेरि यो वन उपभोक्ता समितिसँग पक्कै पनि छलफल हुनेछ र वन मन्त्रालयको सचिवजी पनि यही हुनुहुन्छ, उहाँहरूसँग हामी छलफलै गरेर नियम ऐन कानुनहरू बनाउनेछौँ। तपाईँहरूले उठाएको तपाईँहरूका मागहरू सम्बोधन हुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै म यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो सञ्चालिका समूह अमृताजी र उहाँको।